डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कुर्सी सम्हाल्न साथ अमेरिकाले देश बाहिर दिँदै आएको आर्थिक सहायतालाई रोक लगाएको छ। अमेरिकी विदेश मन्त्रालयले देश बाहिर रहेका आफ्ना अधिकारी तथा अमेरिकी दूतावासहरूलाई पठाएको एउटा आन्तरिक पत्राचारमा उसले हाल कायम सबै वैदेशिक सहायतालाई तत्कालका लागि रोक लगाएको र नयाँ सहायता दिने कार्यलाई पनि स्थगित गरेको पाइएको छ। अमेरिकी विदेश मन्त्रालयले आफू मातहतका निकायलाई पठाएको उक्त आन्तरिक मेमो चुहिएर बाहिर आएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले गत सोमबार अमेरिकाले दिँदै आएको वैदेशिक विकास सहायतालाई 90 दिनका लागि स्थगित गर्ने एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। उक्त आदेशपछि मन्त्रालयले आफू मातहतका निकायहरूमा त्यस्तो पत्र पठाएको पाइएको हो। ट्रम्पले त्यस्ता सहायताहरूको प्रभावकारिता र निरन्तरताका बारेमा समीक्षा गरेर आफ्नो विदेश नीतिलाई अघि बढाउने उद्देश्य साथ उक्त कार्यकारी आदेश जारी गरेको बताइएको छ। सरकारी तथ्याङ्क अनुसार अमेरिका विश्वकै सबैभन्दा धेरै वैदेशिक विकास सहायता दिने देश हो। अमेरिकाले सन् 2023मा 68 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहायता प्रदान गरेको थियो। विदेश मन्त्रालयको सूचनापछि विकासदेखि सैन्य सहायतासम्म सबैलाई असर गरेको देखिएको छ। यद्यपि उक्त पत्राचारमा आपतकालीन खाद्य सहायता र इजरायल तथा इजिप्टको सैन्य कोषका निम्ति रोक नलगाइएको बीबीसीले जनाएको छ। उक्त पत्राचारमा कर्मचारीलाई निर्देशन दिँदै भनिएको छ, प्रत्येक प्रस्तावित नयाँ सहायता वा हाल कायम रहेका सहायताको थप विस्तार बारेमा समीक्षा तथा अनुमोदन नभएसम्म नयाँ सहायता वा विद्यमान सहायताहरूको विस्तारका लागि कुनै पनि नयाँ कोष बाध्य हुने छैनन्। त्यसमा अमेरिकी अधिकारीहरूलाई सहायताबारे समीक्षापछि विदेश मन्त्रीले निर्धारण गरेको समयसम्मका लागि सम्बन्धित सहायता अघि बढाउने सबै कार्यहरू तत्काल रोक्न पनि निर्देशन दिएको छ। उक्त पत्रमा सबै वैदेशिक सहायता बारेमा व्यापक रूपमा 85 दिनभित्रमा समीक्षा गरेर त्यसले राष्ट्रपति ट्रम्पका विदेश नीति सम्बन्धी लक्ष्य पूर्ति गर्ने सुनिश्चित गर्न निर्देशन दिएको छ। विदेश मन्त्रालयका एकजना वरिष्ठ पूर्व अधिकारीले उक्त सूचनाले अमेरिकाले अनुदान दिने सहायता कार्यक्रममा सम्भावित रूपमा ठूलो प्रभाव पार्न सक्ने बताएका छन्। यस्तै मध्यपूर्वमा युएसआईडीका पूर्व नियोग निर्देशक डेभ हार्डनले यो कदम धेरै अर्थपूर्ण रहेको बताएका छन्। उनका अनुसार समीक्षाका कारण विश्वभरि अमेरिकी अनुदानका मानवीय र विकास कार्यक्रम स्थगित हुन सक्छ। उनले खानेपानी, सरसफाई र आश्रयस्थल निर्माण लगायतका महत्वपूर्ण विकास आयोजनामा व्यापक असर पर्न सक्ने बताएका छन्। एएफपी समाचार संस्थाका अनुसार सहायता स्थगित गर्दा त्यसले युक्रेनलाई असर गर्न सक्छ। युक्रेनले ट्रम्पका पूर्ववर्ती जो बाइडेनको नेतृत्वमा रहेको अमेरिकाबाट अरबौं डलर बराबरका अस्त्र सहायता पाएको थियो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पहिले नै विदेशमा गर्ने सबै खर्चले अमेरिकालाई मजबुत, सुरक्षित वा अझ समृद्ध बनाउँछ भन्ने सुनिश्चित गर्नुपर्ने बताएका थिए। यस्तोमा रुबियोले जारी गरेको पत्रमा विदेशमा दिइने सहायता स्थगित गर्नुको औचित्य पुष्टि गर्नुका लागि नयाँ अमेरिकी प्रशासनका निम्ति अहिले दिएको विदेशी सहायताहरू दोहोरिएका छैनन्, प्रभावकारी छन् र राष्ट्रपति ट्रम्पको विदेश नीतिसँग संगतपूर्ण छन् भनेर मूल्याङ्कन गर्न असम्भव देखिएकाले त्यसको समीक्षा आवश्यक परेको जनाइएको छ। उक्त पत्र अनुसार आपतकालीन खाद्य सहायताका लागि छुट दिएको छ। इजरायल र हमासबीच युद्धविराम भएपछि गाजामा मानवीय सहायता बढिरहेका बेला र सुडान लगायतका विश्वका अन्य धेरै स्थानमा भोकमरीको संकट कायम रहेकाले यस्तो छुट दिएको हो। रुबियोद्वारा अनुमोदित उक्त पत्रमा इजरायल र इजिप्टका लागि वैदेशिक सैन्य आर्थिक सहायता र वैदेशिक सैन्य वित्तीय व्यवस्थापन गर्न आवश्यक तलब सहित प्रशासनिक खर्चका लागि पनि छुट दिएको छ।